NPTV.
बुझेअनुसार यो एकदम समाज परिवर्तनको लागि।
जहाँसम्म सत्यजितको बारेमा बोल्नुपर्दा अहिले भर्खर डाइरेक्टर साहबले भनिसक्नुभयो, सत्यजित भ्रष्टाचार विरुद्ध हो, देशको हितको लागि हो र त्यसमा आफ्नै प्रेमका कथाहरू र हाम्रै देशमा भइरहेका मौलिक कथाहरू एउटा कुरा के छ भने कुनै पनि कथासँग मिल्दैन अथवा कसैको आयातित कथा होइन भन्ने चाहिँ म भन्न सक्छु। जहाँसम्म फिल्म मैले स्क्रिप्ट म अलिकति एउटा कुरामा छुट्टो छु, के कुरामा भने स्क्रिप्ट पहिला हेरेर मात्रै अभिनय गर्न मन पराउँछु, जसले गर्दाखेरि मेरो दिमागमा, दिलमा, नसा नसामा त्यसलाई घुमाउन कोसिस गर्छु। म पहिल्यैदेखि 15 20 दिन अगाडिदेखि त्यो पढ्दाखेरि चाहिँ त्यसमा मौलिकताले भरिएको त्यो कथा थियो र जसमा मैले खेल्ने अनुमति पनि दिएँ र यो फिल्म अत्यन्तै सुन्दर तरिकाले बनेको छ। डबिङसम्म मात्रै मैले हेरेको छु, तर स्क्रिप्टको आधारमा यो फिल्म राम्रो हुनेछ भन्ने मलाई लागेको छ। तपाईँहरू यो फिल्मलाई आफ्नो तर्फबाट सायद च्यारिटी सो अथवा कुनै प्रिमियर सोमा हाम्रा प्रोड्युसर साहबले बोलाउनु पनि हुनेछ, त्यसलाई हेरेर एउटा राम्रो जे देख्नुहुन्छ त्यो कमेन्ट गरिदिएर पब्लिकसम्म ती कमेन्टका शब्दहरू पुर्याइदिन हार्दिक अनुरोध गर्दछु। साथै आउँदै गरेको दसैँ तिहार छठ।
विजयादशमी तथा तिहारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा साङ्गीतिक मुभी प्लस युवा पुस्ताले भ्रष्टाचार सम्बन्धी गरेको विरोधको बारेमा छ। यसमा मेरो अभिनय भन्नुपर्दाखेरि हामी एउटा नर्मल्ली साङ्गीतिकबाट हामीले नेपालको टिपिकल कल्चरको सङ्गीतलाई पनि हामीले फोकस गरेका छौँ र हामीले सङ्गीतबाटै भ्रष्टाचारलाई अन्त्य गर्ने खालको एउटा हामीले अभियान सुरु गरेर भ्रष्टाचारको अन्त्य गरेका छौँ।